संस्कृत प्रेमी यहाँहरू सबैमा हार्दिक नमस्कार। हामी संस्कृत भाषा सिक्ने क्रममा छौँ। ज्ञान विज्ञानको अथाह भण्डार रहेको यस भाषामा हामी क ख पढिरहेका छौँ। अहिले सुरु सुरुका चरणमा छौँ हामी र बिस्तारै बिस्तारै हामीले संस्कृत भाषा बुझ्नुपर्नेछ, पढ्नुपर्नेछ। संस्कृत भाषा शिक्षणको यस श्रृङ्खलामा हामीले केही शब्दका रूपहरू जानेका छौँ। हामीले पुल्लिङ्गमा प्रयोग हुने केही शब्दहरू जान्यौँ, यसै गरी स्त्रीलिङ्गमा प्रयोग हुने केही शब्दका रूपहरू जानेका छौँ र आज हामी नपुंसक लिङ्गमा प्रयोग हुने नपुंसक लिङ्गमा के कसरी रूप चल्छ भन्ने कुरा जान्नेछौँ। संस्कृत शिक्षणको यस श्रृङ्खलामा आज हामी नपुंसक लिङ्गमा प्रयोग हुने फल शब्दको रूप हेर्नेछौँ, के कसरी रूप चल्छ नपुंसक लिङ्गमा भन्ने कुरा हामी बुझ्नेछौँ। र खास गरी नपुंसक लिङ्गको यो प्रथमा र द्वितीया ले र लाईमा एकै किसिमको रूप हुन्छ र यो पुल्लिङ्गभन्दा अलिकति भिन्न रूप हुन्छ र बाँकी रूपहरू पुल्लिङ्ग समान हुन्छन्। अकारान्त अजन्त अकारान्त पुल्लिङ्ग समानका रूपहरू हुन्छन्। जस्तो अब यहाँ फल शब्द नपुंसक लिङ्गमा प्रयोग हुने फल शब्दलाई ल्याउँ। एक वचन, द्विवचन र बहुवचनको प्रयोगमा हेरौँ। फलम फले फलानि, एक वचनमा फलमको प्रयोग हुन्छ, द्विवचनमा फलेको प्रयोग हुन्छ र बहुवचनमा फलानीको प्रयोग हुन्छ। त्यसरी त फल शब्दको एक वचन, द्विवचन र बहुवचनमा यसरी फलम फले फलानी रूप बन्छ, एउटा फलले, दुईटा फलले र धेरै फलहरूले। यसै गरी द्वितीयामा पनि फलम फले फलानी नै हुन्छ, एउटा फललाई, दुईटा फललाई र धेरै फलहरूलाई भन्नुपर्दाखेरि फलम फले फलानी रूप बन्छ। त त्यस्तै गरेर द्वारा अथवा बाट भन्ने अर्थमा फलेन फलबाट, फलाभ्याम दुई फलबाट र फलै धेरै फलहरूबाट भन्ने अर्थमा फलेन फलाभ्याम फलै रूप बन्दछ। र यसै गरेर चतुर्थीमा का लागि, का निम्ति भन्ने अर्थमा फलाय फलका लागि, फलाभ्याम दुई फलका लागि र धेरै फलहरूका लागि भन्दाखेरि फलेभ्य रूप प्रयोग हुन्छ। फलाय फलाभ्याम फलेभ्य। यस्तै पञ्चमीमा बाट देखिबाट विभक्तिका लागि फलात् फलाभ्याम फलेभ्य, फलात् फलाभ्याम फलेभ्य रूप बन्छ फलबाट भन्नुपर्दाखेरि। यस्तै फलस्य फलयो फलानाम को भन्नुपर्दा फलस्य फलको, फलयो दुई फलको र फलानाम धेरै फलहरूको यस किसिमको रूप हुन्छ। र मा भन्ने सन्दर्भमा सप्तमीमा फले फलयो फलेसु, फलमा दुई फलहरूमा र धेरै फलहरूमा हुन्छ। र सम्बोधनमा हे फल, हे फले, हे फलानी यस किसिमको रूप बन्दछ। हामीले जुन पुल्लिङ्ग शब्द राम शब्द पढेका थियौँ त यहाँ तृतीयादेखि राम शब्द केही रूप जस्तो छ। जस्तो रामेण रामाभ्याम रामै भने झैँ, रामाय रामाभ्याम रामेभ्य भने झैँ, रामात् रामाभ्याम रामेभ्य, रामस्य रामयो रामाणाम, रामे रामयो रामेषु, हे राम हे रामौ हे रामा। त यो द्विवचन जुन सम्बोधनको द्विवचनमा र यता बहुवचनमा पनि यहाँ द्विवचन बहुवचनकै जस्तो रूप हुन्छ र अरू बीचका रूपहरू पुल्लिङ्ग अकारान्त पुल्लिङ्ग शब्दकै जस्तो हुन्छ र केवल यो प्रथमाको रूप र द्वितीयाको रूप ले वाला रूप र लाई वाला रूप यसमा भिन्नता हुन्छ र यो एकै किसिमको पनि हुन्छ। फलम फले फलानि, फलम फले फलानि यसरी। र यस्तै यहाँ दिएका जुन शब्दहरू छन्, ज्ञान शब्दको पनि ज्ञानम ज्ञाने ज्ञानानि, ज्ञानम ज्ञाने ज्ञानानि, ज्ञानेन ज्ञानाभ्याम ज्ञानै यस किसिमको हुन्छ। उद्यान भनेको बगैँचा, उद्यानम उद्याने उद्यानानि। अब कमल, कमल फुल, कमलम कमले कमलानि, धन धनम धने धनानि, पुष्पम धन अगाडि रत्नम रत्ने रत्नानि, पुष्पम पुष्पे पुष्पाणि, पुस्तकम पुस्तके पुस्तकाणि, वस्त्रम वस्त्रे वस्त्राणि, गृहम गृहे गृहाणि, अस्त्रम अस्त्रे अस्त्राणी, पत्रम पत्रे पत्राणी। त यसरी रूपहरू चल्छ। र घरमा भन्नु पर्यो भने गृहे हुने भयो, घरहरूलाई भन्नु पर्यो भने गृहाणी हुने भयो, घरहरूबाट भन्नु पर्यो गृहेभ्य हुन्छ। अब यो पुस्तकको लेख्दाखेरि पुस्तकलाई पुस्तकम, पुस्तकबाट पुस्तकात्, पुस्तकहरूलाई पुस्तकानि। अब कमलले कमलम, कमललाई पनि कमलम नै, कमलद्वारा कमलेन। त यसरी हामीले यी विभक्तिहरूलाई यता शब्दमा, यी शब्दहरूमा संयोजन गरेर बुझ्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ। र हामीले नपुंसक लिङ्गको यो फलम शब्द जानेपछि यी अन्तिममा अकारान्त धेरै शब्दको रूप जानिन्छ। त यसरी हामीले यो शब्द रूप जान्ने क्रममा यहाँ बताइएका यी रूपहरू जान्दै गयौँ भनेदेखि अवश्य पनि हामीले संस्कृत भाषासँग सम्बन्धित धेरै कुराहरू बुझ्नेछौँ। भाषिक संरचना तयार गर्न हामीलाई यसबाट सहयोग मिल्नेछ भन्दै आज म यस कक्षाबाट बिदा हुन्छु। हस्, नमस्कार, जय तु संस्कृतम।